अब हामी यति पाँचजनामा साँझ कोही कोही यसरी हिँड्न बेर छैन है, यसरी हिँड्न बेर छैन है। त्यो कस्तो भयो बेला हिँड्छन् यस्तो तपाईँ आफै गेस गर्नु है। यसरी स्याउली बजारमा हो, स्याउली बजारमा तन तन भो हन हन भो तिमीलाई देखेर, तन तन भो हन हन भो तिमीलाई देखेर। एकै ठाउँ हेर्नु त यो बुजुकै ए ए ए ए ए ए एफ जी एच। ल टक्क लगाएर एउटा मुठा भयो,
एक मुठी हो यो।
एक मुठी हो। यहाँबाट हामी लोट्न पनि सक्छौँ है। गाइज
छिटो छिटो साग साग खान आउनु छिटो साथीहरू, भेरी पुलमा हेर्नु साथीहरू, पानी परेन भने सुक्दछ।
Hello guys, welcome back to my YouTube channel again. हामी चाहिँ कुथुर्के टिप्न आएका छौँ। सन्चै छु गाइज, आशा छ हजुरहरू पनि सबैजना सन्चै निकै आरामै हुनुहुन्छ होला। अनि म चाहिँ पानी पनि जोर्ने, अनि दिदीहरू भान्जीहरू चाहिँ पछाडिबाट आउँदैछन् के, अनि उनीहरूलाई चाहिँ म एकछिन तर्साउँछु है। ए पानी यहाँसम्म आइसकेको छ, अब म तर्साउँछु है गाइज। अनि भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला। खै शोभा खै, शोभा खै, खबै सेकेन्ड फेल भयो गाइज मेरो प्र्याङ्क। ठिक छ गाइज, हामी चाहिँ मुहानमा आइपुग्यौँ। यो खालि दुःख दिन लाग्यो क्या यो मुहानले यार। पानी छुटाएको छु,
छुटाएर जोड्नु भयो कि नै त?
जोरेको छैन, किन जोड्ने
किन नजोडेको त? भ्याइन्छ के पानी त्यहाँबाट त? जोडिदिनु पर्छ त, भ्याइन्छ के पानी नत्र त।
ल गृहमन्त्रीबाट आदेश आयो, अब चाहिँ म तल पानी जोड्न गएँ। खै हिमा दिदी खै, ल है कुतर्के टिप्ने आउने भयो, मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मेसेन्जरमा भन्यो भने हुन्छ। ट्याक्क हामीलाई अब सिजन चलाएको छ कुथुर्केको।
भुइँमा यसो खस्रायो भए त।
माछीले खाने खोलीको ल्याउ आए म त कान्छी तिम्रै छेउ। मुहानमा आयौँ गाइज, हाम्रो पुरानो भेरीको बस्ती नहट्ने बेला खाने पानी यहीँबाट हो, अहिले पो त्यहाँ सिफ्ट भयो। अनि यो चाहिँ गौशालामा जान्छ, अनि धेरै सुर्खेतका धरमबेटीहरूले पनि खानुहुन्छ यो।
हाम्रो मुहान त माथि हो।
अनि यहाँ पनि छ, अझ चिसो पानी खोज्ने भयो एकान्त मुहान। भान्जी पानी ल्याउ त। अब हामी चाहिँ पानी खान्छौँ। अब बल्ल ऊ हेर, ऊ हेर के आयो है, के आयो, यो आयो भान्जी खुट्टा तान्न लाग्यो। ए
त्यो गरे
नगर्नु कि हजुर, हजुरको भान्जीको जिउ कम काम छ मेरो। अघि झन् मेरो हात यस्तो यहीँ पुऱ्याइदिन्थेँ नि।
किन
ऊ यो आँप कस्तो फल्थ्यो उसमा, पछि बनाइदिनु।
त्यहाँ ढिकढिकमा त्यो माटोको यस्तो गराएको।
उयो आँपको बुट्टा त हो त।
ऊ यो आँपको बोट यहाँ कस्तो आँप झर्छ उसमा पाउँछ नि।
ल पानी खाउँ त्यसपछि जाउँ।
त्यो देख्नु भएन साँच्चै आँप पहिला फल्थ्यो कि यो साल के गरेछ कुन यहाँ पनि छ, माथि हाम्रो मूलमा पनि छ।
कलेज छ कहाँ हाम्रो मूल फेरि कहाँ हो फेरि?
ऊ माथि
अझ हाम्रो मूल अझै माथि हो। त्यो खानुभयो पानी हजुरले? के हुने कि एकछिन सेटल हुनु।
के म खान्छु। ए जडीबुटी पानी हो के अरे भन्छ।
त्यो हल्ला हल्ला गर्ने नि सेटलै हुन्छ।
ओए मर गई मे त हो।
ऊ त्यो सल्लाह यस्तो गराएर भर्नु पर्ने नि, बुडु बुडु पारेर
त्यो जाँदाखेरि त सबैले
आहा गाइस यति मिठो छ यार।
के भयो के अरे
त्यही खाए पनि हुन्छ।
मच्छर खै यस्तो गर्नु त।
ओहो दिनभरि पानी खाने,
खाने हजुरको पानी।
लुगा खाने
गफ गर्ने, बस्ने जस्तो ठाउँ छ गाइस। छिटो गफ मात्रै नगरौँ यार, छिटो जाउँ।
आउनु त्यो यता ल्याउनु
बोतल उता पुऱ्याइदिनु, मेरो बड्डीले भर्छन्। आखिर चाहिने त मेरै।
आउनु छिटो जानु।
म त जान्न यस्तो घोप्टो पऱ्यो भने त यस्तो है सरी त गर्ने जस्तो छ त्यहाँ।
हेर्नु आउँछ हो कि त्यो मान्छेको
कस्तो होला
हो क्या साँच्ची मान्छे, म त त्यो डरले
साग टिपे है, साग टिपे
डरले पनि म त पानी भऱ्यो कि भरेन जस्तो कोमामा गएको थिएँ एकछिन।
जाऊ कि के त्यो जाब त्यो यत्रोसम्म हामी
यत्रो भए पनि त्यहाँ सर्पले थेत्रो गराइदियो
त योसँग त गएन त पानी।
ए त्यहाँ पन्छा, त्यहाँ पन्छा, अनि त्यसरी कहाँ जान्छ कि बट्टी त्यो धाराहरू के? कस्तो उल्टो छ यार मान्छे। अर्को त्यो फाल्नेको बोतल छ कि नै? हो त्यो बोतलबाट वापेर बरु त्यो हाले पो जान्छ त। माछा है गाई हेर्नु है, क्लियर देख्दैछ यार। ए यसलाई गडेला माछा भन्छ है, हेर्नु त कसरी तर्सेका यिनीहरू। बर्खाले मात्रै बगाउँछ यिनीहरूलाई, कसैले मार्दैन। यहाँ गयोपट्टि गयो त, आधा त भयो त। हो त्यस्तै गरेर गर न। ल छिटो गर, छिटो गर, छिटो गर। अब यो धेरै यहाँ लटरपटर गर्ने होइन, अहिले पुरा गर्मी यति छ गाइस, कुरै छोडिदिउँ। गर्मीको त न कुरा नगरौँ।
ढेसी यति पिकल्स चाहिँ यहाँ।
जङ्गल नजाँदै अहिले यहाँ मकैबारी दराम दराम भइसक्यो, मच्छरले टोकेर कनाउन सुरु गरिसक्यो। छिटो जाम भाइ। ए हामीहरूसँग त के गर्ने, म आएछु यार, म त आज भ्लग बनाऊँ न भनेर गाइज। ए यो सकिन्न।
ल जाऊ जाऊँ।
जानु त्यो छोरोसँग पुरुषसँग।
ल जाऊँ छिटो।
के अरे? के अरे?
ल चलो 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 चलो, छिटो छिटो छिटो, यतैबाट जाऊँ न त बाबै। आज मच्छरको टोकाइ चाहिँ डह्रो हुनेवाला छ, हेर्नु। जाउँ
हौसला जानुभयो के?
जाउँ।
हौसला जानुभयो के?
बड्डे टोयलेट गएको हो? ऊ के को टोयलेट जाँदा ऊ माथि पुगिसक्यो। मेरो बड्डे धेरै फरवर्ड छ गाइस, ए हामीभन्दा 50 मिटर माथि गइसक्यो। ए जाम जाम बाबा, यस्तो नगर भाइ, छिटो। अहिले भलक चाहिँ कुतुर्केको भन्ने आफै फुतुर फुतुर गरिराख्ने, छिटो। हेर्नु न आगो लगाएर यस्तो भएर रहेछ कि यतातिर सबै। यहाँनिर चाहिँ यो एउटा सत्य जस्तो छ है गाइस। मैले तपाईँलाई हल्का सिगरेट कुरा गरेँ, हाँसो मजाक जे भए पनि। हेर्नु है यहाँनिर यस्तो यो पुरै पोखरा आगो लाग्छ होइन। ठ्याक्क अहिले भर्खर जुन हामी आयौँ नि, हो यतातिर एउटा आगोले टचै गरेको छैन कि। म त्यही भएर अस्ति नै आएको भलकमा देख्नुभयो होला तपाईँको, म आगो पन्छ्याउन आएको के, आगो यहाँबाट टन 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 आएको थिएँ, पाइप जल्छ कि भनेर, पत्ता नै के हो है। तर यो मूलको शक्ति भएर हो कि के भएर हो, यहाँबाट आगो उतानिरसम्म गएछ होइन, त्यहाँदेखि उता केही टच गरेको छैन। आखिर उता पनि टन्नै पर्छ होला छ क्या। ओ भाइ क्या ये प्रकृतिका नियम है, शक्ति त हे मूलका। ल सुरु भइसक्यो है गाइस हाम्रो कुथुर्केको। ए कुथुर्के बुटा यस्तो हुन्छ, धेरै तलबाट नटिप, बो छिटो छुपिन्छ नि यो फेरि। त प्रकृतिले हाम्रो ईश्वरले दिएको चिज है, अर्ग्यानिक, तपाईँको योमा कुनै विषादी हुँदैन जङ्गलमा। ल ल ठिक छ। ए आहे गाइज, फर्स्ट टाइम मैले कुथुर्के टिप्दैछु है। भलकले पनि कहाँ कहाँ पुऱ्याउने हो, नत्र म पहिला वास्ता गर्थेँ नि यस्तो। यस्तो घाममा कम घाम छ, मेरो कालो खाप्छ त अब अहिले कुरा छोडिदिनु नि, अहिले टल्किन्छ।
हम मालूम है तेरे बाप को मत सिखा।
ल सेनापति पुरै छाप्यो है यता उता। ल दुईवटा भान्जी यता, म त आज भलक मात्रै बनाउने हो। ल ल ल खै खै भलकमा पनि देखाउनु पर्छ है।
ऊ त्यहाँ छ
कहाँ सिकाउने होइन जाने दिदी आउनु यता, लटरपटर नगर, माथि खानीतिर जाऊँ, कुथुर्केको खानी।
एउटा।
को यस्तो यो मुन्टा छ यो हेर्नु, यो मुन्टा भयो, अलि हल्का फुक्नुपर्छ क्या, अलि साग जस्तो पनि देखिन्छ।
गाइस, मैले बाटो त देखेको, लुडेको चाहिँ देखेन।
अब मेरो भान्जीको जिउ हेरेर थाहा पाउनु भयो होला, वेट नसोध्नुहोस्। यिनलाई कुथुर्के टिप्न होइन, यिनलाई के गरी घर पुऱ्याउने भन्ने चिन्ता लाग्न लागिसक्यो अहिले भर्खर आए पनि। ल ल आऊ भान्जी माथि जाऊँ कि पहिला। आगो लागेर छ्याङ छ्याङ भएको छ है, यत्रा रुख ढालेछ नि यार। हाम्रो वन मात्रै बितिदियो भनेको त्यो रामघाटको वन पनि भ्याउनु लागेको छ नि त। हेर त, सक्छ त कसैले? सक्दैन नि फेरि। उस भात चसक भर्खर खाएर आएको, चसक चुसु गर्नु लाग्यो पेट। को नानी हो नि? नानी तम्रो घर कहाँ हो? एक्लै एक्लै नहिँड न, यसो न हामीसँग पनि एउटा दुइटा गफ लगाइदेऊ। अब हामी यति पाँचजनामा साँझ कोही कोही यसरी हिँड्न बेर छैन है, यसरी हिँड्न बेर छैन है। त्यो कस्तो भयो बेला हिँड्छन् यस्तो, तपाईँ आफै गेस गर्नु है। यसरी
यसरी हिँड्ने फेरि कोही होइन नि, मेरो बहिनी हो नि।
गजब बेइज्जती है।
यो अहिले नै हनुमान जस्तो गरेर।
गोराले जस्तो गोराले त्यस्तै सास के फेऱ्यो होला अहिले उहाँ गरेको थिएन। हो अलिकति हिँड्ने गर, फिजिकल गर, फिजिकल चाहिन्छ। बल्ल सुहायो, अघि त झेल यस्तो हिँड्ने टाँगी।
म फेरि हल्का बिरामी छु हेर्नु साथीहरू। बाजेको घर आएपछि त यति त गर्नु पर्यो हेर्नु। मेरो फेरि देख्न सक्नुहुन्छ। योभन्दा तल कति जानु, तल छन त रहेछ। अनि मलाई फेरि बगालले छोडिदिनु भयो भने म डर छेरी उहाँलाई के होला नि फेरि।
हामी चाहिँ यो टेलर है एकदमै खतरा पाइने ठाउँमा आएका छौँ। अब एकछिनमा म तपाईँलाई देखाउँछु। जब एउटा दुइटा टिपेछ, के ठुलो कुरा गरेर नभन्नु गाइज। अहिले लास्टमा कलेक्सन गर्छु नि, कति धेरै गराउँछु म, एकछिन रोक्नुहोस्।
त्यहाँ छ क्या आइज अलि अगाडि।
ल हामी चाहिँ एकदमै पाइने ठाउँमा आएका छौँ भनेर मेरो बुढीले जानकारी गराएको अनुसार। कहाँ छ त खै? यहाँ सरिता, देखो न, देखो देखो न गाइज, देखो न, ये क्या है?
मैले यता हेर,
ये कुतिर्के है, हेर्नु न डौरे जस्तै के है। यी हेर्नुहोस्, यी ल टक्क लाएर सबै यो कुतुर्के हो।
अहिले सिजनमा एउटा खाने
अब टिप लस्कर यहाँ मान्छे, यहाँ यहाँ गाइज।
यहाँ टिप्न
अब यो फेरि भन्ने नै आफ्नै भान्जीको बेइज्जत गरे जस्तो हुन्छ। बिचरा हालत खराब भएको छ मेरो भान्जीको। त दिदीले टिपेको कुतुर्के समातेछन्, उनलाई अब आफैलाई हिँड्न धौ भएको छ। कृपा गरेर आउने आइकिन रहर मानेर। मेरोपट्टि जति जाँगरिलो त यो नेपालमा कमै भेटेला। छिटापट्टि ल, मैले चाहिँ यो आफू जस्तै छोटो छोटो टिपेको छु।
जरा जरा टिपे हौ त।
धेरै तल नटिप, लामो मात्रै हो हेर्दाखेरि, फेरि चिप्लो भने चाहिँ नसा आइसकेको छ। ल
ल मुठा कसरी पार्ने त, केले मुठा पार्ने?
उसलाई दिनु के, सारालाई सब पार्छ।
सारा मुठा पार, म यहाँ कट्ठामा हाल्छु, अब कट्ठामा बोक्छु नि।
शोभा टिप त, त्यो त तिमी त काम नभए जस्तो भयो क्या। टिप टिप बाबु टिप त।
मेरो मुखा पुगिसक्यो यहाँ, त्यसले बाँध्नु
त्यसलाई बाँधे त त्यो पनि यो पनि कति मजाले
ल देख्नुहोस्, ल देख्नुहोस् गाइस, देख्नुहोस्। ए
मसिना पनि सबै टिप यहाँ मुठा पुग्छ, बराबर गराउ न।
खाने हो क्या, कहाँ के बिक्रीका बिक्री भन्छ नि यार, पैसाले कहिले पुग्छ र? यो त अर्ग्यानिक चिज हो। क्या मिला छ यार।
यहाँ
के हो अनुहार फेसमा त के अर्कै लगाए जस्तो देखेँ त। जति बुढी हुँदै गयो उति सुडी हुँदै गयो क्या। के देख्दैछ मेरो आँखाले? जुम गर्छ है गाइस, देखिन्छ कि नै?
यहाँ देखाएको छैन तिमीले, एक नास टिप न तिमीले सबै टिप घुमेको।
उनलाई आफ्नै शरीर धान्नको धौ छ, धमसान छ। ल टक्क लगाएर एउटा मुठा भयो।
एक मुठी हो यो।
मेरो त 4-5 मुठी हुन्छ बुढी, त्यो मेरो छोटो औँलामा त। अनि एक मुठी जति यो छ हो त के अरे।
5 मुठी हुँदो हो त अब।
यसो मैले सरिताले यत्रो बस्यो
सर त तपाईँले के टिप्नु लाग्नु भएको त्यो?
यहाँ यहाँ सरी त, ओ मिनी भलग यहाँ छिटो।
टिप्न त उल्टो मुठी टिप्नु भएको। बराबर गराएर बाँध्नु, समाउनु, अनि बाँध्ने बेला सजिलो हुन्छ क्या, टपक टपक। सर त हो, शोभा हो, त्यस्तो धेरै
मुन्ना इन्डस्ट्रीको बाघ बाघ बाघ।
यस्तो कि घुमेको धेरै भुसी त धेरै भुसी त हो यस्तो यस्तो टिप्नु हो, यस्तो यस्तो हो, त्यो उयो टिप्नु माथिबाट।
होइन होइन, सबै टिपो हो, सबै टिपो, सबै टिपो, बाँकी नराख है।
तपाईँले उल्टो मुखी किन टिपेको के बनाउनु भयो दिदी त्यो?
कसरी टिप्छ नि त अनि? छैन त सिकाउनु त मलाई।
रोक्नु है,
यसरी यसरी हिँड्ने टिप्ने हिँड्ने बेला ठस ठस यसरी
हो त्यसरी टिप्नु न,
झार गरे जस्तो गरेछ नि अनि
अनुहार रातो भयो।
त्यो बराबर गराएर बाँध्नु, अनि टपक गरेर मुखा टपक
है। घुर गयो होला, घुर नै पसिनाको पसिना।
मुखा घर कसले मिलाउँछ र?
ए कालो खाप्चो हुन पनि कहाँ गतिलो रहेछ र गाइस, पसिनाले ल्यान पऱ्यो।
अहिले रोक क्या, यहाँ एक मुठी भइसक्यो।
लालो त यो ढिलो टिपेर छोड्यो भने त राम्रो।
मलाई त
हेर्नुहोस् है, हेर्नुहोस् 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 हेर्नुहोस्, राम्रोसित हेर्नुहोस्, केही देख्नुभयो? कुतुर्के यी यस्तै। ए बाबा एकै ठाउँ हेर्नु त, यो बुजुक्कै। ए ए ए ए ए एफ जी एच। ल छिटो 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 मान्छे, छिटो छिटो यहाँ यहाँ हेर हेर, ल बुचुक्कै छ। ए यहाँ पनि हेर, यता पनि हेर, यता पनि हेर, यी बुचुक्कै छ। अरे ए ए यहाँ पनि छ, यी हेर, यी ए बुचुक्कै। छ ल गाइस, यहाँ भान्जीहरूलाई जिम्मा दिएँ, म मेरो बुढीसँग बाई जान्छु यार। ए यहाँ पनि रहेछ, हेर यहाँ पनि रहेछ। ए FGHIJKLMNOPQRSTUVWXYZ, दिमागभरि चैट। ल कहाँ छ कहाँ छ कहाँ छ?
भर्खर निस्किरहेको छ।
ए ल गाइस, यो कुथुर्केको बालापनको अवस्था कस्तो हुन्छ अथवा जन्मदै के म यो तपाईँलाई देखाउँछु है। ल हेर्नु, टुमटुम टाउडायो। ए यसरी निस्किन्छ माटोबाट। यो झुस देख्नु भएको छ नि, यो ठुलो हुँदै गयो अनि यो झुस हराउँदै जान्छ। के भने होला नथाहा भए जस्तो त नभन्नु, जे होस्। ए हेर्नु सबै झुसै झुस के, हेर्नु है यता पनि ए सबै यो। ए हेर्नु त, टक्क लाएर दामी दामी दामी। ए कोही ठुलो भइसकेको छन्। ए यस्तो छ यहाँ, एक मेसै रहेछ कि रहन पनि। हेर्नु त, आगो लागेर बट्टी यस्तो आगो कि यो सिजन भएर हो। अँ आगो लागेर पनि हो। ए अँ पानी परेर पनि। बुढे कि गइजाऊँ न तर माथि डाँडातिर।
डाँडैमा त छन् त अनि।
धेरै कुथुर्के टिपाउँ लाग्यो बुढाबुढीले मात्रै। हिँड त जाऊँ। रिस उठाउन हालेको रिस उठाउन हालेको, सरी है, मैले हल्का जिस्किया मात्रै। स्याउली बजारमा हो स्याउली बजारमा तन तन भो हन हन भो तिमीलाई देखेर, तन तन भो हन हन भो तिमीलाई देखेर। ए मच्छरले त के कुरा गर्ने, मैले यो गाउने थिइनँ गाइस, जसो तसो स्वर मिले पनि नमिले पनि त्यो मच्छरले गर्दाखेरि गाउने बाध्य भएँ। कस्तो गरेछ क्या, टाउ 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 गरेर मच्छरले गीत गाइदियो, के अरे म्युजिक बजाइदियो कि मैले पनि ताना तान भयो भन्ने गाना गाइदिएको। आज दिल है पानी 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 पानी, ए दिल भी सानी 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 आज ओ। अरू बाँकी तपाईँ गाउनुहोस्। ए लौ त अब नगाउँ, बड्डीले पिट्छ। ल बड्डी यस्तै हो भने त हामीले त सुर्खेतको मन्डी भर्ने टिप्यौँ के हो क्या आज। आहा दाउरा यस्तै सुर्खेत भइदा हानाहान भो भने जस्तो हुन्थ्यो।
टिपेर आउँछ ऊ त्यहाँनिर ऊ त्यहाँनिर
को कोहीलाई काम गराउनु लाज मान्दैनस्?
क्यामेरा आऊ,
तँलाई कसले सिकायो यस्तो भन्न? लाज मान्दैनस्? भलो नासु
क्यामेराको क्यामेरा आऊ।
म टिप्दैन के गर्छस्? हालिस् ल त। हजुर थर्काउने मात्रै, पिटाइ खाने मै हो। लगाइस् भरिया दैले बिसाउने भारी सुन माया डाँडैको चौतारी। यस्तो गराइदियो मेरो किन गएको भनेपछि भरिया गराइदियो मेरो बड्डीले। बड्डी मलाई लाज लाग्छ क्या हौ, कता गई त? अब म टिप्दैन। भान्जी दुईटा, दिदी बुढी चारजना हुँदा त मैले किन टिप्ने क्या। अब हामी धेरै माथि आएको छौँ गाइस। यस्तो तपाईँको यहाँ अहिले आगो नलागेको भए त यति डेन्जर जङ्गल हो यो, तपाईँको नेपालकै कतिमा पर्छ अरे यो
क्या बोला तूने?
जङ्गल घनघोरमा। सेनापतिहरू कोही पनि नडराउला। शोभा भन्ने मान्छेले साग टिप्नु भयो कि नै?
भन्नु सेवा।
टिप्नु भएको छ? ल एकदम प्राथमिकतामा राखिदेऊ है हाम्रो शोभा भान्जीलाई। जसरी आएछन् त्यही अवस्थामा भान्जीलाई घर लग्नुपर्छ। फेरि सानो दिदीले फेरि मेरो छोरीलाई तैँले लगेर किन यस्तो गराएर ल्याइस्, हँ हिँड्नै सकेको छैनन् अनि कहाँ हिँडाले तिस भनेर भान्जीले कराइन् भने, के अरे दिदीले कराइन् भने।
कस्तो मसिनो नि टिप्ने हो र।
उता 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 छ, उता छ।
हेरौँ।
आज मलाई त भरिया बनाइदिएछ बड्डीले, म त टिप्दैन है पिट्न।
अनि त्यो राम्रोसँग गर्दा फेरि पक्का भत्तै गर्दा नि भाँचिन्छ फेरि सबै थाहा कि नै।
उता छ।
ल ल ल ल ल हेर्नुहोस्, ल आइहाल्नुहोस् है गाइस, आइहाल्नुहोस्, ढिलो नगर्नुहोस्। यो त तपाईँको सिजनको फल हो, एकैछिनमा भ्याइन्छ। अब मैले भनिहालेँ फेरि भोलि आन यो मान्छेले भन्न ढिला गरेर नभन्नु। तपाईँको अब काठमाडौँको सब्सक्राइबरले हेर्नु भएको छ भने त अब उहाँलाई त पोसिबल नहुन सक्छ, तर यहीँबाट सुर्खेत अनि बामे खोला इधर उधरबाट हेर्नु भएको छ भनेपछि आउनुहोस्। भेरीपुलको जङ्गलमा मात्रै त होइन, अन्त पनि पाइएला, तर विशेष यहाँ जतिको चाहिँ अरू अन्त पाइन्न क्या। म लेखेरै दिन्छु, कापी ल्याउनुहोस् खै छोरो मान्छे।
कट्टो समातेर कट्टा।
कहाँबाट कट्टो समात्ने त?
बाबु कति गरौँको बसेको छ।
ए गाइस हेर्नु है, हेर्नु है, यति धेरै गराइसकेका छौँ हामीले। रोक्नु न, अहिले घर गएर देखाउँछु अझ मैले।
माथि माथि गएर कहाँ पुग्छ होला सारा?
ए धेरै माथि नजाऊँ के, अहिले पौडी खेल्न पनि जाने होइन र भने भयो। अब अर्को चोटिलाई टिपौँ ल। बजै सासूले भन्ने जस्तो भो बारे भने जस्तो नगरौँ त, जाउँ आऊ।
कति भयो यहाँनिर?
यो त अब जङ्गलमा अब बारी होइन के होइन, अब जति टिपे पनि भयो, कर तिर्नु पर्दैन, पैसा केही तिर्नु पर्दैन। ईश्वरले छर्दिएका छन्, मोज गर खाऊ भन्ने।
नाचै सकेर
हेर त एक मेस हेर, मैले छरेको है अस्ति नै आएर, तिमीले लग्नु पार्नु। मैले सब उठेँ
त्यो त यहाँ पनि टिप्न लाग्छ।
कति भयो मैले फोन गर्छु।
पोखरैभरि जतिजना आएर खाए पनि हुन्छ। यसपालि सुर्खेतको बासिन्दाहरूले थाहा पाउनु भएन छ क्या, नत्र भने त हामीले पोट परार हामी भेरी बस्नेलाई त एक दिन खासै खान पाएनौँ है बड्डी, सब टिपेर लगिदिएको। यो त डौरे जस्तो छ कि हेर्न, कत्रा कत्रा ढाकुर
यहाँ कुटी हेर न, कुटी कत्रो
बाबा।
कुटी परेर कुटी त्यता हेर, कुटी परेको
ए खुट्टी त झन् डौरे नै भन्दै पनि हुन्छ। ए
कुटी होइन कुटी परेको।
ए खुटी भन्ने म त कुटी पऱ्यो भन्ने रहेछ, के थाहा त अब मगर र जिब्रो अब लटर पटर भइहाल्छ। लस्करै छ दिदी
एक मेसै हुन्छ के। अस्ति त अब हजुरहरूले त्यहाँ दाउरा काटेको उतापट्टि पनि एक मेसै हुन्छ फेरि।
नै, डौरे डौरे जस्तै मिठो हुन्छ भनेपछि त हामी कुदुरको व्यापार गरौँ न त, एक गाडी ल्याऊँ बोलेरो गाडी।
बस कर पगले कितना रुलाएगा।
नत्र भने म एउटा नै जिप नबोलाए पनि एउटा ऊ अटो बोलाम।
गणेश दाइकै अटो बोलाउनु पर्छ।
होइन के बिक्री होला त, के अरे यो डौरे जस्तै हुन्न र मिठो।
मिठो हुन्न।
ल अब धेरै नटिपौँ दुसो नि। हेर
खै ल उस गर्नु त, म मुठा बान्छु यो
मलाई त नदे बाबु।
सामान र एउटा भुइँमा राख्नु त्यो सामान त म यो बेच्छु क्या।
कसको हो यो?
मथे।
मथे मथे कि पोथी है त गर्दैन के मलाई चाहियो त। स्याउली बजारमा, स्याउली बजारमा आमामा साल त जरैबाट उतार्नु परेको रहेछ नि त। दाउरा त जति पनि पनि रहेछ। हामी भेरीपुल भइदियो दाउरा के बाँकी रहन्थ्यो र। यो त निम्मन जस्तो छ है।
खै ल धेरै त्यो मसिनो नटिप्नु,
भान्जी नटिपो कि धेरै मसिनो उहाँ मोटै त टिप्नु उहाँ दिदी उहाँ हुकिसक्यो नि उहाँ टिप्दा टिप्दा। ल यहाँ
म त मर्को यो देखेर पनि पागल भइसक्यो म त देख्दा देख्दा।
त्यही त अनि अटो बोलाम भनेको त नि।
यस्तो मसिनो सब टिप्नु भयो।
रहरले मलाई त
यस्तो मसिनो मसिनो नटिप्नु क्या, अलिक ठुल्ठुलो टिप्नु। फटाफट
सुती सुती म त त्यो गरिदिन्छु क्या।
यस्तो के बङ्गो बङ्गो
माथिदेखि गुर्किँदै
यस्तो मसिनो टिप्नु भएको अरे।
त्यो भन्नुभयो त हजुरको दिदीले।
ऊ माथि जाऊ पोखरामा जाऊ, पल्टिँदै पल्टिँदै टिप्नु। किन खाने त है?
खाने अरे, खाने क्या गाउँको।
होइन होइन, यो खाएर मलाई यहाँ चक्कर लाएर मुख टर्रो बनाएर।
ए अनि यो त गाउँचोको हो त, अनि त्यो टाटा भनेको थियो।
अनि चारवटा खाएको थियो अझ।
धन्न मरेन छौ, जे पायो खान्छन् फल भन्दैमा।
अनि त्यही त नि,
गाउँचोको हो यो।
त्यही त। अनि बाबा बाबा मलाई त हेर्नु थेमाले त्यस्तो
ठुलो हुन्छ क्या अर्को टाटा त।
चाउचाउ बनाएर दिनु भएर पनि मेरो मुख त टर्रो न टर्रो, खल्लो न खल्लो।
धन्न कुन हस्पिटलको बेडमा हुन्थ्यो।
यो ए मलाई सायद त्यो माछा र चाउचाउले पिरो पिरो चाउचाउले त्यो गरेर हो कि जस्तो लाग्यो।
होइन होइन होइन, ए ल भान्जी कट्टासम्म त।
सन्चो पारेको होला हेर्नु मामा।
ए what is this? This is a कुरिल्लो। कोदालो ल्याइ त कुरिल्लो।
ए म कुरिलो फेरि जङ्गलमा गएर टिपिहाल, नत्र म फेरि छिपिहाल्छु। अहिले भन्नु न मामा हजुरले यो कुरुलेको बयान गर्नु न।
के
सुर्खेतको के अरे भेरीको पखालेको
कुरिल्लोले के भन्छ हेरे? ए यता सुन, म कुरिल्लो, मलाई खाएस् भने त मुरिल्लो हुन्छस्। होइन मुरिल्लो सरी होइन, ए के अरे, मलाई खाएस् भने विभिन्न किसिमको रोगलाई मैले तँलाई रोगसँग लड्ने क्षमता वृद्धि गरिदिन्छु, अनि तँलाई कुनै किसिमको रोग लाग्न दिँदैन। अनि आइज मलाई छिटो खनेर मेरो जरा लगिहाल। तर यहाँ कारबाही हुन्छ है गाइस कुरिल्लो खन्यो भने त। अरे कानुन लाग्छ त कुरिल्लोको जरा त।
मसिनो मसिनो नटिप्नु जाम अब उता।
त भेरीपुल कति वर्ष बसिस् र बड्डी सबै थाहा पाए जस्तै यता जाम उता जाम, यहाँ पाइन्छ वहाँ पाइन्छ।
तिमीले जहिले लिएर आयो बुढा त्यही बेलादेखि बसेको भन्नु त माइजू।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
यहाँबाट हामी लोट्न पनि सक्छौँ है। गाइस बाबै ढेल्का खाला गयो क्या। चप्पल त यस्तो ब्याउने आइमाईले लाउनु जस्तो छ यार। के गर्नु साथी, यो लडियो है, लडिएपछि के गर्नु, उठ्नु पर्छ। यहाँ उठ्नु पनि त्यति मेसो भएको छैन। ढेल्का दुइटै साइडका खाला गयो कि जस्तो लागिरहेछ। त्यति लामो लड्केन गाइस, क्यामेरा पनि जोगाउने हिसाबले अलिकति ब्रेक लगाइदिएको चुमुक्क पारेर रोक्नु। ए बाबै एकदम होसियार भएर एउटा न एउटा काण्ड भएकै हुन्छ कि जङ्गल आयो भने। हेर त्यो भिरबाट, त्यो भिरबाट आउनुपर्छ हेर गाइस। ए ए भान्जी प्लिज है, मैले तिमीलाई देखाएको छु, मेरो आङमाथि पोङ्गा लौला है, साइड लगाउँ है तेरो यार। ऊ त्यहाँबाट धेरै आएन तल, ऊ त्यहाँनिर सदा आयो। ब्रेक लगाइहाल्छु कि, ब्रेक लाउनु त खतरा हो। त्यही ब्रेक लाउने साइड त कतै खाला गयो कि भन्ने चाहिँ टट्टा है। ल अब हामी चाहिँ निस्किन्छौँ होला गाइज, यो भइसक्यो धेरै भयो। मलाई यस्तो गराइदियो, धेरै नटिपौँ।
सानो खाने त आएकै छैन
क्या भन्छ है लखिनी,
एकजना
मैले कुतुर्कै त च्यापेन त्यहाँ। ल अन्त नखर्च है, धौधौ टिपेको।
अब ऊ त्यहाँबाट तर ऊ यतापट्टि
हस् हजुर हस्, कता हुन्छ लग्नुहोस्।
टिप्ने पातो भएको छ टिप्ने
ल आज नानी बोकाए जस्तो बोकाइदिए गाइज मलाई। टोलीहरू अझै पछाडि टिप्दैछन्, हामी जाङ्गरीले माम भान्जी यहाँ बसेका छौँ।
कति कालो भएको।
म झन् कस्तो देखिएँ तिमी गोरो मान्छे त्यस्तो हुन्छ। त्यही हो गाइज, अब लास्टै धौ भयो यार। के को को क्या
के को बुट्टा हो त रातो रातो? सिमल हो र रातो फुलेको त यस अगाडि,
कहाँ क्या कहाँ कहाँनिर?
उयो अगाडि कि सिद्धो
ए ऊ त्यो सिमल त हो त,
सिमलको रुख जस्तो छैन त।
तल ऊबाट हो त भएर। स्याउली बजारमा ए आऊ है बगाल आऊ यार, मलाई त वाक्क दिक्क भइसक्यो कुतिर्के देखेर यार अहिले त है। छिटो
लिनु लिनु लिनु।
ल
ल
न यो झुम्लो कुटुरो यो यहाँबाट कोठामा सिफ्ट गरिदेऊ न यार।
गर्नु
केमा
यो कोठामा हो, यो कोठामा सिफ्ट गर त यो।
केमा हाल्नु किन?
यिनले एउटा मुठा पुऱ्याउ न, यो यिनको एउटा मुठा पुगेको छैन क्या। जाऊ त तिनजना यसो। अहिले अब हामी घर देखाउँछौँ है गाई, कति भयो त।
तल जाउँ कि अब तल तल भेट्छ।
अनि अब यहाँ नाप पर्यो। अब अलिकति अन्दाज लगाइसक्नु भएको छ यिनीहरूले, आधी कट्टाभन्दा त बेसी नै टिप्यो भन्ने।
कति रङ
ल टुमटुम टाढा कस्तो दामी छ कि गाइज, हेर्नु न। के कुरा गरौँ नकुरा गरौँ। मेरो ढाडमा केले मै खाइरहेको छ क्या, चिरिक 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 गरिरहेको छ यार।
हो त्यहीमा पोको बाटो।
गाइज केले यार मै खायो यार। ए हो यो कट्ठा चाहिँ उमा गराइदेऊ, कुम्लो कुटुरो गराइदेऊ। अब म बोक्छु छिटो। कसैले सोधे कसैले खोजे बसाइ सर्यो भनिदिनु।
स्याउ भेट्यो यस्तरी। अब हामी सरासर घर जाने।
केही छैन। अब हामी चाहिँ सरासर घर जान्छौँ गाइज। मलाई भरिया बनाइहालेँ। घर गएर तपाईँलाई म फुल डिटेलमा कति छ त एकदम एकदम खिचाएर म तपाईँलाई देखाउँछु है। यहाँ अब अलि त्यस्तै भयो अहिले कन्डिसन। अब यहाँ मोबाइल हेर्ने कि यता बाटो हेर्ने कि, 8-10 किलो त छ गाइज। फाइनली हामी आइपुगेछौँ है घरतिर।
यो के हो उयो?
म अगाडि आएँ यो कट्ठा बोकेर, अनि दिदीहरू चाहिँ अहिले भर्खर आइपुग्नु भएको छ।
छिच्चेको पानी।
अनि एक सुपो भइसकेको छ। प्लस अब यहाँ यो निकाल, यो निकाल,
निकाल्नु त, तान्नु त सुबो घोप्टाउनु त यहाँ।
त्यो हरियो कलरको कपडा निकालेर पानी सार्ने।
अझै कति हो कति हो गाई जङ्गलमा। एक कुन्टा टिक, एक कुन्टा, एक कुन्टा झिक न। हो ल ल, हामी 5 जनाको फल है यो, टक्क लाएर। यो कुथुर्के साग है गाइस, कुथुर्के त कुथुर्के साग प्रजातिमा पर्यो यो। टक्कै डौरे जस्तै स्वाद हुन्छ, आफ्नो स्वाद हो हुन त। कुथुर्के, निउरे, डौरे आफ्नो स्वाद हो।
छिटो आउनु, छिटो आउनु ल। भेरी पुल, भेरी पुल, भेरी पुलको जङ्गलमा सकिन्छ फेरि
तिमीहरूले अमला पनि भेटायो?
एउटा अमला भेटाउनु थियो, अमला।
अमला।
सबै निकाल्ने हो र?
अँ सबै निकाल, सबै निकाल, सबै निकाल। ओ गाइज हाम्रो हुलिया हेर्नु है एकचोटि, ए हेर्नु है खुट्टा, ए हेर्नु है, अब्बै यस्तो छ।
पानी पुग्यो कि नि? बनाऊ भयो।
मलाई त भयो।
दिदीको खुट्टा हेर्नु, शोभाको खुट्टा।
शोभा देखाऊ तिम्रो
आगो लागेको जङ्गलमा हिँडेको त भएको गाइज, भान्जीको, मेरो बुढीको।
ए हेर्नु न।
तर केही छैन, साग खान पाइन्छ गाइज। साग वर्षौटे हो यो, वर्षौटे, वर्षौटे भन्नाले वर्षमा एकचोटि हुने हो। अब बर्खा लागिसकेपछि त हुँदैन।
पानी उपर बाबु।
साग है, छिटो छिटो साग, साग खान आउनु छिटो साथीहरू भेरी पुलमा।
किन
हेर्नु साथीहरू, पानी परेन भने सुक्दछ।
ल यही हो हाम्रो आजको प्रगति, तपाईँले देखिहाल्नुभयो। अब मेरो भिडियो बनाउने तरिका यस्तै छ, माइन्ड नगरिदिनु होला गाइज। अब हामी चाहिँ पौडी खेल्छौँ, पौडी खेल्छौँ। अनि अर्को भ्लग हेर्नु है, अर्को भ्लगको लागि तयार भइसकेको छ कन्टेन्ट। कन्टेन्ट त त्यही हो, खानपिन हो, नछुटाउनु होला। हेर्नुहोस् ए यहाँ तपाईँको this is ए यहाँ पनि रहेछ।
यहाँ।
ल ल ल ल ल, आज जङ्गलको भ्यायो गाइज। अनि यो बङ्गुर नेक्स्ट कन्टेन्ट है गाइज, नेक्स्ट कन्टेन्ट एकैछिन है। ट्याक्क बिहानै हो कि मसला फिटेको, अनि केही कुराहरू मैले बोलिसकेको छु। अब हामी चाहिँ पौडी खेल्न जान्छौँ टक्क लगाएर। यो चाहिँ साँझ है गाइज, साँझ। ल आजको भिडियोबाट पनि छुटिनुपर्छ। त्यही हो, साग खान मन लाग्यो भने आउनु होला, अथवा आफ्नै नजिकको जङ्गलमा जानु होला। यो एउटा सिजन है, ट्याक्क बिना विषादीको। ल thanks for watching guys. ल इन्जोय इन्जोय। ल पौडी खेल्न आयो बड्डी, छिटो छिटो आइज क्या। मा यता नआऊ, तिमी यता नआऊ, बोर लाग्छ कि कम्युनिटी गाइडलाइन। आम गर्मी धेरै परेछ, पौडी खेल्न जाऊँ। यति हो गाइज यहाँ, यी हेर्नुहोस् है, तर होइन नि यति छ।